कस्तो भन्दाखेरि हामीलाई कतै जाँदाखेरि बाटो बिर्स्यो भने यसले देखाउँछ कि हामीलाई बाटो। ल बाटो देखा, अगाडि जा, बाटो देखा। हेर्नु है कसरी भनेको पनि मान्छन्, धेरै राम्रो छ हाम्रो बडीगार्ड। यहाँ चाहिँ डेटिङ आउँदो रहेछन् केटाकेटीहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड। त्यसपछि कौनाले चाहिँ अब त्यस्तै काम भ्याएर यहाँ सुरुवाल यहीँ छोडेर गएछ। म चाहिँ मान्छे खतरा हो कि क्यामेरा नभए पनि ब्याग चाहिँ लगेर हिँड्छु।
A few moments later.
Hello guys, welcome to my new another vlog video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आजको भिडियोमा चाहिँ हामी थपुवाको पुल भन्ने ठाउँ जाँदैछौँ। यहाँ चाहिँ पुसाइँ चाहिँ मामा तिनजना जानु लागेको छौँ, दुईजना चाहिँ पछाडि छन्। अब तिनीहरू आए ठिक छ, नत्र नआए बाल हामीलाई। हिँड्न लागेको 10 मिनट भइसक्यो, अझै टाइम लाग्छ 10-15 मिनट, टाढै रहेछ। अब पहिला सानैमा गएको। कस्तो भन्दाखेरि हामीलाई कतै जाँदाखेरि बाटो बिर्स्यो भने यसले देखाउँछ कि हामीलाई बाटो। ल बाटो देखा, अगाडि जा, बाटो देखा। हेर्नु है कसरी भनेको पनि मान्छन्, धेरै राम्रो छ हाम्रो बडीगार्ड। ल गाइज, फाइनल चाहिँ हामी पुलमा पुगिसकेछौँ। हेर्न सक्नुहुन्छ यस्तो छ पुल। अनि यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने जस्तो ठाउँ छ यो। हजुरलाई आउने मन छ भने आउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पुसाइँ भिडियो बनाउँदै हुनुहुन्छ। यो चाहिँ पुल तलतिरको खोला, सानो खोला। 5 मिनट चाहिँ मैले यताउता घुमिरहेको थिएँ, अब के के अब कन्टेन्ट जस्तो होस् भनेर खोजिरहेको थिएँ। त्यसपछि यहाँ अगाडि चाहिँ रोक्नु है, हजुरहरूलाई देखाउँछु है। यहाँ चाहिँ डेटिङ आउँदो रहेछन् केटाकेटीहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड। त्यसपछि कौनाले चाहिँ अब त्यस्तै काम भ्याएर यहाँ सुरुवाल यहीँ छोडेर गएछ।
मजा आया।
फेरि 1 मिनटपछि घुमेर यत्तिकै घुमिरहेको थिएँ। त्यसपछि देखेँ कि यहाँ कौनाले सिसानी लिएर आएको रहेछ, रेडी भएर टक्क यहाँ केटा चाहिँ के गर्ने, यस्तो यस्तो ठाउँमा अब आएपछि रमाइलो हुन्छ। ल गाइज, म चाहिँ यहाँ 10-15 मिनट घुमेर यत्तिकै खुट्टा दुखाइरहेको छ, एकछिन बस्छु, त्यसपछि भिडियोलाई चाहिँ कन्टिन्यू गर्छु। अनि गाइज, हामी चाहिँ दुईजना, ऊ मेरो त्यो बडीगार्ड र म यहाँ केटाहरू आइरहेछन्, वेट गरेको यहाँ बसिरहेको छु। यो ढुङ्गामा बसेको त लास्ट दुखाइरहेछ, अब उठेर उतिर जान्छु। तिनीहरू आयो नि आयो ठिक छ, नत्र हामीलाई बाल छैन। हाम्रो भिडियो चाहिँ यस्तै कन्टिन्यू रहनेछ, हामीलाई केही मतलब छैन। अनि उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, गाउँको मामा हुनुहुन्छ।
Hello guys,
अनि उहाँ चाहिँ आज पहिलोचोटि मेरो भिडियोमा आउनुभएको छ।
hello guys,
कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ।
पहिलोचोटि हो नि अब यस्तो अब भिडियोहरूमा कोही अब एक्कासी अब देखिन पाउँदैनन्, त्यसैले उहाँलाई रमाइलो लागिरहेछ। म चाहिँ मान्छे खतरा हो कि क्यामेरा नभए पनि ब्याग चाहिँ लगेर हिँड्छु। अब गाइज, म अर्कोचोटि आउँदाखेरि यहाँ चाहिँ मैले खतरा ठाउँ भेटाएको छु क्या, यसो डेटिङ बस्ने रमाइलो हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खतरा छ, दामी। अर्कोचोटि स्योर आउँछु म यहाँ त। यो चाहिँ यहाँको सबैभन्दा पुरानो पुल, के भन्छन् यस्तै 50-60 इयर्स पुरानो भनौँ, धेरै पुरानो पुल हो। त्यति बेला त हामी जन्मेको पनि थिएनौँ। अब आजभोलिको पुल चाहिँ यो चाहिँ त्योभन्दा हल्का नयाँ भनौँ, यो पनि धेरै पुरानो हो। गाइज हेर्न सक्नुहुन्छ त्यहाँ तलतिरदेखि म यहाँ माथिसम्म आएँ, कति पावर होला भन्नु मसँग। यो चाहिँ यहाँको सिन, ऊ त्यहाँ केटाहरू छन् भिडियो बनाइरहेछन्। यो चाहिँ यहाँको सिन। हिजो चाहिँ उहाँ स्वयम्भू र पशुपतिनाथमा ओकाली ओह्राली गर्यो, यहाँ पनि त्यही ओकाली र ओह्राली गरिरहेछ। गाइज यहाँ चाहिँ यति रहेछ। यति पछि हामी त्यो पुलको उतापट्टि साइडमा चाहिँ, उतापट्टि साइडमा पनि राम्रो छ। अब चाहिँ हामी फोटो खिच्छ एकछिनमा, त्यसपछि फोटो खिचेर ऊ रेडी भइसकेछन् केटाहरू फोटो खिच्ने भनेर। त्यसपछि फोटो खिचेर फोटो पनि हालिदिन्छु यो भिडियोमा, हेर्नु होला कस्तो छ भनेर। त्यसपछि अगाडि हेर्दै जानु, उतापट्टि साइडमा गएर भिडियो बनाउँछु। अनि गाइज हजुरहरूलाई लागिरहेको होला अघि ब्ल्याक टी सर्ट थियो, अहिले चाहिँ रेड कसरी आयो भनेर। अब केटाहरूले अब के गर्ने, फोटो खिच्नको लागि टी सर्ट मागिरहेको थिएँ, त्यसैले दिइदिएको। अनि म चाहिँ अब उता पुलको उतापट्टि पाल्नपट्टि जान लाग्छु, त्यहाँ गएर चाहिँ हजुरहरूलाई देखाउँछु के कस्तो छ भनेर। अघि चाहिँ 4-5 बजीतिर आएको, अँध्यारो हुन लागिसक्यो। भिडियो बनाउँदा बनाउँदै अब क्वालिटी कस्तो देखाउँछ थाहा छैन। म चाहिँ तलतिर जाँदैछु। ओके, बाटो त खतरनाक रहेछ त, CR7 भनिदिउँ कि म पनि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब यस्तो खोलाको छेउमा पनि गर्ने मान्छेले खेती यसरी गर्छन् कि। हाम्रो गाउँतिर त अब जस्तो जे भयो भने हुँदैन भनेर खेती गर्दैनन् मान्छेले चाहिँ, गर्ने मान्छेले चाहिँ यहाँ पनि दामीसँग गर्छन्। अनि गाइस देख्न सक्नुहुन्छ पाल्नापट्टि साइडको यो हो। हामी चाहिँ सानोमा हुँदाखेरि साथीहरू आउँथ्यौँ क्या, त्यसपछि हामी चाहिँ त्यति बेला कतिमा हो, 8मा हो कि 9मा पढ्थ्यौँ क्या। अनि म चाहिँ यहाँ सबभन्दा उचाइमा छु अहिले। तलतिर केटाहरू। अनि पुल चाहिँ उ त्यो साइडमा छ, हामी यता साइडमा, अघि पुलको उतापट्टि साइडमा थियौँ हामी। फोटो खिचाइयो, यताउता गरेर अब घरतिर जाने त्योपछि। नै यस्तो ठुलो मान्छेलाई त खतरा देखाउँदो रहेछ यार क्यामेरामा।
है साथी, यहाँ नुहाउनु चाहिँ खतरा मजा आउँछ।
हो त, अहिले नुहाएपछि सिधा माथि पुग्छौ। अनि उनले चाहिँ मैले अहिले सेम सेम टी सर्ट लगाइरहेछौँ, दामी देखिरहेछ नि, ह्यान्डसम देखिरहेछौँ हामी दुइटा। ह्यान्डसम छौँ अनि के देखिनु परेन, देखिहाल्छन् मान्छेले। ल गाइज, अब हामी चाहिँ भ्लग बनाएर घरतिर जान लाग्यो। अनि फोटो नि खिच्यौँ हल्का फुल्का, रमाइलो चाहिँ खासै केही भएन, हल्का फुल्का भनौँ। अब कन्टिन्यू राख्नुपर्छ, छाडेपछि च्यानल डाउन जान्छ कि, त्यसैले हल्का फुल्का जे भयो भने हाल्नुपर्छ।
लाइक सब्सक्राइब गरिदिनु होला।
उहाँले भाइले चाहिँ पहिल्यै मैले भन्ने कुरा चाहिँ उसले भनिदिन्छ कि, किनकि उसलाई थाहा छ मैले कतिको मेहनत गरिरहेको छु भनेर युट्युबमा। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु। च्यानललाई सब्सक्राइब गरेर नयाँ नयाँ भिडियो पाउनुहुन्छ हजुरले सबैभन्दा अगाडि। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु, सपोर्ट गर्नु, अरू केही छैन भन्ने। अनि आजको भ्लग चाहिँ यति नै। Tata, bye bye.